हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले यहाँनिर समसामयिक विषयसँग सम्बन्धित रहेर लोकसेवा, शिक्षक सेवा, सङ्गठित संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जाममा सोध्न सक्ने केही जीके प्रश्न ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईले चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर चाहिँ जोडिनु होला र भिडियोलाई चाहिँ कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नु होला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपाली नागरिकको औसत आयु कति रहेको छ? अप्सन नम्बर ए मा रहेको छ 69.3 वर्ष, अप्सन नम्बर बी मा रहेको छ 70.3 वर्ष, अप्सन नम्बर सी मा रहेको छ 72.3 वर्ष र अप्सन नम्बर डी मा रहेको छ 71.3 वर्ष। सही विकल्प दिनु साथीहरू, आर्थिक सर्वेक्षण 2082-83 अनुसार चाहिँ नेपाली नागरिकको औसत आयु चाहिँ कति रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 71.3 वर्ष है त। 71.3 वर्ष चाहिँ आर्थिक सर्वेक्षण 2082-83 अनुसार चाहिँ नेपाली नागरिकको चाहिँ औसत आयु रहेको छ भने महिलामा प्रजनन दर भनेर चाहिँ यो स्वास्थ्यसँग सम्बन्धित चाहिँ तपाईहरुले चाहिँ बुझ्नु होला। महिलामा के त, महिलामा चाहिँ प्रजनन दर चाहिँ कति रहेको छ त? 1.9 जना रहेको छ भनेर बुझ्नु होला। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्छ त, स्वास्थ्य संस्थामा चाहिँ प्रसुति गराउने है त, प्रसुति गराउने महिला है त, प्रसुति गराउने महिलाको प्रतिशत चाहिँ 90% रहेको छ। यहाँनिर साथीहरू 98 प्रकारका चाहिँ औषधि वितरण है त, 98 प्रकारका है त, 98 प्रकारका चाहिँ औषधि चाहिँ निशुल्क रूपमा चाहिँ वितरण गरिन्छ र 13 प्रकारका खोप चाहिँ 13 प्रकारका रोग विरुद्धको चाहिँ खोप निशुल्क है त। के त साथीहरू, 13 प्रकारका है त, 13 प्रकारका चाहिँ रोग विरुद्धको खोप निशुल्क दिइन्छ भने पूर्ण रूपमा खोप लगाउने बालबालिकाको प्रतिशत चाहिँ 92% रहेको छ भनेर चाहिँ बुझ्नु होला। र 13 प्रकारका खोप चाहिँ रोग विरुद्धको खोप चाहिँ निशुल्क दिइन्छ र 98 प्रकारका औषधि चाहिँ निशुल्क वितरण गरिन्छ। स्वास्थ्य संस्थामा प्रसुति गराउने महिला चाहिँ 90%, महिलामा प्रजनन दर चाहिँ 1.9 जना र आर्थिक सर्वेक्षण 2082-83 अनुसार चाहिँ नेपाली नागरिकको औसत आयु चाहिँ कति रहेको रहेछ त? 71.3 वर्ष भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल सरकारले स्वास्थ्य बीमा बोर्डको अध्यक्षमा कसलाई नियुक्त गरेको छ? अप्सन नम्बर ए मा रहेका छन् चन्द्रबहादुर थापा छेत्री, अप्सन नम्बर बी मा रहेका छन् डाक्टर सुभाष प्याकुरेल, अप्सन नम्बर सी मा रहेका छन् डाक्टर रघुराज काफ्ले, अप्सन नम्बर डी मा रहेका छन् डाक्टर सेनेन्द्र राज उप्रेती। सही विकल्प दिनु साथीहरू, नेपाल सरकारले चाहिँ स्वास्थ्य बीमा बोर्डको अध्यक्षमा चाहिँ कसलाई नियुक्त गरेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number B doctor Subhash Pyakurel है त। सुभाष प्याकुरेललाई चाहिँ नेपाल सरकारले चाहिँ स्वास्थ्य बीमा बोर्डको चाहिँ अध्यक्षको रूपमा चाहिँ नियुक्त गरेको छ। कहिले गरेको त साथीहरू? विक्रम सम्वत 2083 साउनको 14 गते चाहिँ नियुक्त गरेको भनेर चाहिँ बुझ्नु होला है त, साउनको 14 गते है त। प्रश्न नम्बर 3 मा रहेको छ, पछिल्लो तथ्याङ्क अनुसार चाहिँ नेपालमा सबैभन्दा धेरै बाघको सङ्ख्या रहेको राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? अप्सन नम्बर ए मा रहेको छ चितवन, अप्सन नम्बर बी मा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सी मा रहेको छ पर्सा र अप्सन नम्बर डी मा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज। सही विकल्प दिनु साथीहरू, नेपालमा चाहिँ सबैभन्दा धेरै बाघको सङ्ख्या रहेको राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ई चितवन राष्ट्रिय निकुञ्ज है त। चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ पछिल्लो तथ्याङ्क अनुसार चाहिँ नेपालमा सबैभन्दा धेरै बाघको सङ्ख्या रहेको छ भने कति रहेको छ साथी? 145वटा बाघ चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा रहेको छ। र दोस्रो चाहिँ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज हो, जुनमा चाहिँ साथीहरू 112वटा चाहिँ बाघहरू रहेका छन् भने तेर्सो चाहिँ पर्सा हो, पर्सामा चाहिँ 71वटा बाघ र चौथो चाहिँ बाँके, बाँकेमा चाहिँ 51 र पाँचौँ चाहिँ कुन हो त? पाँचौँ चाहिँ शुक्लाफाँट है त, पाँचौँ चाहिँ शुक्लाफाँट है त, शुक्लाफाँट, जसमा चाहिँ कति त साथीहरू 50 गरी जम्मा कति त पछिल्लो तथ्याङ्क अनुसार चाहिँ नेपालमा चाहिँ 429 चाहिँ बाघको सङ्ख्या रहेको छ भनेर चाहिँ बुझ्नु होला। र त्यो मध्ये सबैभन्दा धेरै बाघ पाइने राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 4 मा रहेको छ, प्रधानमन्त्री कार्य सम्पादन एकाइको स्थापना तथा सञ्चालन कहिलेदेखि भएको? अप्सन नम्बर ए मा रहेको छ 2083 साउन 1, अप्सन नम्बर बी मा रहेको छ 2083 साउन 2, अप्सन नम्बर सी मा रहेको छ 2083 साउन 3 र अप्सन नम्बर डी मा रहेको छ 2083 साउन 4। सही विकल्प दिनु साथीहरू, प्रधानमन्त्री कार्य सम्पादन एकाइको चाहिँ स्थापना तथा सञ्चालन चाहिँ कहिलेदेखि भएको मात्रै भएको हो है, भएको हो। सही विकल्प चाहिँ यो प्रश्नको सही विकल्प चाहिँ अप्सन नम्बर सी मा रहेको छ 2083 साउन 3 चाहिँ यो प्रश्नको सही विकल्प हो। र यो चाहिँ साथीहरू प्रधानमन्त्री कार्य सम्पादन एकाइ चाहिँ 18 बुँदे चाहिँ मस्यौदा चाहिँ तयार भएको थियो। 18 18 बुँदे मस्यौदा तयार भएको थियो। कहिले भएको थियो त? विक्रम सम्वत 2082 चैत्रको चाहिँ 30 गते चाहिँ 18 बुँदे चाहिँ मस्यौदा चाहिँ तयार पारिएको थियो र मस्यौदा चाहिँ मन्त्री परिषदले चाहिँ स्वीकृत चाहिँ 2083 कति त असारको 18 गते गरेको है त, असारको 18 है त। 18 बुँदे चाहिँ मस्यौदा तयार पारिएको थियो भने 2082 चैत्र 30 मा र मन्त्री परिषदले चाहिँ त्यो मस्यौदा चाहिँ कहिले स्वीकृत गरेको थियो? विक्रम सम्वत 2083 असारको 18 गते भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 5 मा रहेको छ, देखाएका मध्ये कुन सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रको कार्यकाल सन् 2027बाट सुरु हुँदैछ? अप्सन नम्बर एमा रहेको छ पोर्चुगल, अप्सन नम्बर बीमा रहेको छ पानामा, अप्सन नम्बर सीमा रहेको छ पोल्यान्ड र अप्सन नम्बर डीमा रहेको छ पाकिस्तान। सही विकल्प दिनु साथीहरू, देखाएका मध्ये कुन सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रको कार्यकाल चाहिँ सन् 2027बाट चाहिँ सुरु हुँदैछ त? यो प्रश्नको सही विकल्प चाहिँ हाम्रो अप्सन नम्बर एमा रहेको छ पोर्चुगल। पोर्चुगलको चाहिँ के हुँदैछ त? सन् 2027बाट चाहिँ कार्यकाल चाहिँ सुरु हुँदैछ र कार्यकाल चाहिँ कति वर्षको हुन्छ साथीहरू? 2 वर्षको चाहिँ कार्यकाल रहनेछ। जुन चाहिँ साथीहरू सुरक्षा परिषदको है त, सुरक्षा परिषदको चाहिँ प्रत्येक वर्ष 5-5 राष्ट्र चाहिँ परिवर्तन हुने गर्छन्। जुन चाहिँ साथीहरू 2027मा चाहिँ कुन कुन देशको चाहिँ सुरु हुनेछ त कार्यकाल भन्दाखेरि चाहिँ एउटा भन्यो भने चाहिँ अस्ट्रिया भइहाल्यो, अस्ट्रिया, अर्को चाहिँ हाम्रो किर्गिस्तान है त, किर्गिस्तान, अर्को भन्यो भने चाहिँ हाम्रो साथीहरू जिम्बाब्वे, जिम्बाब्वे र अर्को भन्यो भने चाहिँ हाम्रो साथीहरू पोर्चुगल र अर्को चाहिँ हाम्रो कुन हो त साथीहरू ट्रिनिडाड है त, ट्रिनिडाड एन्ड टोबागो है त, Tobago, Trinidad and Tobago, Portugal, Zimbabwe, Kyrgyzstan र अस्ट्रेलिया, यी पाँचवटा देशहरूको चाहिँ सन् 2027बाट चाहिँ कार्यकाल चाहिँ सुरु हुनेछ। त्यो मध्ये चाहिँ अप्सनमा चाहिँ कुन छ त साथीहरू? पोर्चुगल रहेको छ। त्यसैले यसको सही विकल्प चाहिँ पोर्चुगल हो भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 6 मा रहेको छ, 2083मा कतिौँ कानुन दिवस मनाइएको छ? अप्सन नम्बर एमा रहेको छ 74औँ, अप्सन नम्बर बीमा रहेको छ 75औँ, अप्सन नम्बर सीमा रहेको छ 76औँ र अप्सन नम्बर डीमा रहेको छ 77औँ। सही विकल्प दिनु साथीहरू, 2083मा चाहिँ कतिौँ कानुन दिवस मनाइएको छ त? यो प्रश्नको सही विकल्प चाहिँ हाम्रो अप्सन नम्बर एमा रहेको छ 74औँ है। 2083मा चाहिँ 74औँ कानुन दिवस मनाइएको छ भने कानुन दिवस चाहिँ प्रत्येक वर्ष चाहिँ कहिले मनाइन्छ त? वैशाख 26मा चाहिँ मनाउने गरिन्छ है त। वैशाख 26मा। विक्रम सम्वत कतिबाट चाहिँ यो मनाउन सुरु गरिएको छ? यो चाहिँ विक्रम सम्वत 2009 सालबाट चाहिँ यो चाहिँ कानुन दिवस चाहिँ मनाउन सुरु गरिएको भने 2083को नारा के थियो त? 2083को नारा भन्यो भने चाहिँ के हो त? न्यायिक सुशासन है, न्यायिक सुशासन है त, न्यायिक सुशासन विधिको शासन, न्यायिक सुशासन विधिको शासन, न्यायिक सुशासन विधिको शासन, न्यायमा सबैको समान पहुँच है त। न्यायमा कसको त? सबैको है त। न्यायमा सबैको समान पहुँच चाहिँ के रहेको छ त? 2026को कानुन दिवस 2026को चाहिँ नारा रहेको छ। के त साथीहरू? न्यायिक सुशासन विधिको शासन, न्यायमा सबैको समान पहुँच चाहिँ कानुन दिवस 2026 अर्थात् कानुन दिवस 2083को चाहिँ नारा रहेको छ। यो चाहिँ विक्रम सम्वत 2009 सालदेखि चाहिँ मनाउन सुरु गरिएको भने प्रत्येक वर्ष चाहिँ वैशाख 26बाट चाहिँ 26मा चाहिँ मनाइन्छ भने 2083मा चाहिँ कति मनाइयो त? 74औँ मनाइयो भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 7 मा रहेको छ, फिफा विश्वकप 2026मा चाहिँ सर्वाधिक गोल गर्ने खेलाडी को बनेका छन्? अप्सन नम्बर एमा रहेका छन् लियोनल मेसी, अप्सन नम्बर बीमा रहेका छन् किलियन एम्बाप्पे, अप्सन नम्बर सीमा रहेका छन् जुड बेलिङ्गम र अप्सन नम्बर डीमा रहेका छन् अर्लिङ हाल्यान्ड। सही विकल्प दिनु साथीहरू, फिफा विश्वकप 2026मा चाहिँ सर्वाधिक गोल गर्ने खेलाडी चाहिँ को बनेका छन् त? यो प्रश्नको सही विकल्प चाहिँ हाम्रो option number B Kylian Mbappe हुन्छ। फिफा विश्वकप 2026मा चाहिँ सर्वाधिक गोल चाहिँ किलियन एम्बाप्पेले गरेका थिए, 10 गोल गरेका थिए है त, 10 गोल गरेका थिए भनेर बुझ्नु होला। र लियोनल मेसी चाहिँ दोस्रो सर्वाधिक गोल गर्ने है त, दोस्रो सर्वाधिक गोल गर्ने खेलाडी बनेका थिए लियोनल मेसी। र जुड बेलिङ्गम र अर्लिङ हालान्ड चाहिँ के हुन् त? 7-7 गोल है त, तेर्सो है त, 7 गोल गर्ने खेलाडी हुन्। जुड बेलिङ्गम चाहिँ साथीहरू हाम्रो इङ्ल्यान्ड है त, इङ्ल्यान्डका हुन् जुड बेलिङ्गम भने नर्वेका चाहिँ को हुन् त? हाल्यान्ड है त, हाल्यान्ड चाहिँ कहाँका हुन् त? नर्वेका। किलियन एम्बाप्पे चाहिँ फ्रान्सका हुन् भने लियोनल मेसी चाहिँ अर्जेन्टिनाका हुन्। अर्जेन्टिनाका लियोनल मेसीले चाहिँ के गरे त साथीहरू? दोस्रो सर्वाधिक गोल गर्यो भने किलियन एम्बाप्पे फ्रान्सकाले चाहिँ के गरे त? 10 गोल गर्दै फिफा विश्वकप 2026को चाहिँ सर्वाधिक गोलकर्ता बन्न सफल भए र जुड बेलिङ्गम र अर्लिङ हाल्यान्ड चाहिँ 7-7 गोल गरेर चाहिँ तेस्रो सर्वाधिक गोलकर्ता भयो भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 8 मा रहेको छ, नागरिक अगुवा तथा पूर्व मन्त्री डाक्टर देवेन्द्र राज पाण्डेको निधन कहिले भएको? अप्सन नम्बर एमा रहेको छ 83 साउन 1, अप्सन नम्बर बीमा रहेको छ 2083 साउन 2, अप्सन नम्बर सीमा रहेको छ 2083 साउन 5 र अप्सन नम्बर डीमा रहेको छ 2083 साउन 10। सही विकल्प दिनु साथीहरू, नागरिक अगुवा तथा पूर्व मन्त्री डाक्टर देवेन्द्र राज पाण्डेको चाहिँ निधन कहिले भएको हो त? यो प्रश्नको सही विकल्प चाहिँ हाम्रो अप्सन नम्बर ए 2083 साउन 1 मा चाहिँ निधन भएको हो भनेर चाहिँ बुझ्नु होला है त।
प्रश्न नम्बर 9 मा रहेको छ, विक्रम सम्वत 2083 मा कतिौँ कोदो दिवस मनाइएको छ? अप्सन नम्बर एमा रहेको छ पहिलो, अप्सन नम्बर बीमा रहेको छ चौथो, अप्सन नम्बर सीमा रहेको छ तेस्रो र अप्सन नम्बर डीमा रहेको छ दोस्रो। सही विकल्प दिनु साथीहरू, विक्रम सम्वत 2083 मा चाहिँ कतिौँ कोदो दिवस मनाइएको छ त? यो प्रश्नको सही विकल्प भन्यो भने चाहिँ हाम्रो अप्सन नम्बर डी दोस्रो है त। विक्रम सम्वत 2083 मा चाहिँ दोस्रो कोदो दिवस मनाइएको छ। पहिलो कोदो दिवस चाहिँ कहिले मनाइएको थियो त? पहिलो चाहिँ 2082 है त। 2082 मा कति त साथीहरू? असारको 23 गते है त। असारको 23 गते चाहिँ के भएको थियो त? यो चाहिँ निर्णय है त साथीहरू। 2082 असारको 23 गते चाहिँ निर्णय भएको थियो। 23 गते चाहिँ निर्णय भएको थियो भने साउनको 16 गते है त। साउनको 16 गते चाहिँ कोदो दिवस, राष्ट्रिय कोदो दिवस चाहिँ प्रत्येक वर्ष साउनको 16 गते चाहिँ मनाइने चाहिँ 2082बाट सुरु भयो। र 2026 को नारा भन्यो भने चाहिँ के हो त? 2026 को नारा चाहिँ कोदो बाली संरक्षण र प्रवर्धन, खाद्य तथा पोषण सुरक्षा सम्वर्धन है त। के त साथीहरू, कोदो दिवस 2083 चाहिँ कति हो त? कति हो त साथीहरू? दोस्रो हो भनेर बुझ्नु होला। र 2082 को चाहिँ पहिलो हो। 2082 असारको 23 गते चाहिँ यो चाहिँ कोदो दिवस मनाउने भनेर चाहिँ निर्णय भएको थियो भने कोदो दिवस चाहिँ प्रत्येक वर्ष चाहिँ साउन 16 गते मनाउने निर्णय भयो। र 2026 को नारा के थियो त साथीहरू? कोदो दिवसको चाहिँ कोदो बाली संरक्षण र प्रवर्धन, खाद्य तथा पोषण सुरक्षा सम्वर्धन चाहिँ 2026 को नारा रहेको थियो भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 10 मा रहेको छ, विश्व कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स दाईको निधन पाकिस्तानको कुन हिमालमा भएको? अप्सन नम्बर एमा रहेको छ ग्यासेर ब्रम, अप्सन नम्बर बीमा रहेको छ ब्रोड पिक, अप्सन नम्बर सीमा रहेको छ माउन्ट केटु र अप्सन नम्बर डीमा रहेको छ नङ्गा पर्वत। सही विकल्प दिनु साथीहरू, विश्व कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स दाईको चाहिँ निधन पाकिस्तानको कुन हिमालमा चाहिँ भएको हो त? यो प्रश्नको सही विकल्प चाहिँ हाम्रो अप्सन नम्बर बीमा रहेको छ ब्रोड पिकमा है त। ब्रोड पिकमा चाहिँ निम्स दाईको चाहिँ निधन भएको थियो। कहिले भएको थियो साथीहरू? विक्रम सम्वत 2083 साउनको 14 है त। साउनको 14 गते अर्थात् अङ्ग्रेजी डेट सन् 2026 जुलाईको कति त? जुलाईको 30 मा चाहिँ के भएको थियो त? निम्स दाईको चाहिँ ब्रोड पिकमा चाहिँ मृत्यु भएको थियो भने निम्स दाईसहित 10 जना है त। निम्स दाईसहित 10 जना पर्वतारोहीको चाहिँ मृत्यु भएको थियो भनेर चाहिँ बुझ्नु होला। त्यो मध्ये 10 जना मध्ये चाहिँ 6 जना चाहिँ नेपाली थिए भनेर चाहिँ पनि बुझ्नु होला भने विश्वको चाहिँ साथीहरू यो ब्रोड पिक चाहिँ विश्वको चाहिँ साथीहरू 12औं अग्लो हिमाल हो भनेर पनि बुझ्नु होला है त। 12औं अग्लो हिमाल है त। 12औं अग्लो हिमाल है त। विश्वको 12औं अग्लो हिमाल पनि हो साथीहरू यो ब्रोड पिक, जुन चाहिँ साथीहरू 8047 मिटरको चाहिँ उचाइमा रहेको छ भनेर चाहिँ बुझ्नु होला, जुन चाहिँ पाकिस्तानको यहाँनिर साथीहरू निम्स दाई अर्थात् निर्मल पूर्जाको चाहिँ निधन भएको थियो साउनको 14 गते भनेर चाहिँ बुझ्नु होला है त। साथीहरू, प्रश्नहरू यति नै थियो। प्रश्नहरू कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र फेरि पनि यस्तै अन्य समसामयिक भिडियो र अन्य जीके प्रश्नहरूको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकन प्रेस गर्न चाहिँ नबिर्सिनु होला। र अहिलेको लागि चाहिँ thank you है त।